तपाईँ मृतकको बुवा होइन?
हजुर, म मृतकको बुवा हुनुहुन्छ।
के भयो घटनाक्रम, के भयो तपाईँलाई जानकारी भए अनुसार?
खास कुरा के छ भने त्यो माइती घरमा बस्थ्यो महेन्द्रनगर। म चाहिँ नि जिल्ला बैतडी, शिवनाथ गाउँपालिका वडा नम्बर 2 शर्माली सुनकोट, नेपाल। खास कुरा शुक्रबार 13 गतेको कुरा हो, शुक्रबारको कुरा हो। त्यस दिन चाहिँ नि यहाँ प्रिन्सिपलले त्यहाँ फोन गर्यो, चाहिँ हजुरको बच्चा मतलब राम्रो छैन, यसको मतलब आदत राम्रो छैन, यसलाई मैले के गर्ने हो? मैले भने म्याडम त्यसले यदि कुनै गल्ती गरेको छ भने त्यसको चाहिने दण्डनीय मैले भोग्छु, त्यसलाई मार्नु पिट्नु कुनै कुरा पनि नगर्नु होला। त्यसो भन्दाखेरि मैले भने कि एकचोटि त्यो माधवलाई चाहिने कुरा गराइदियो। माधवलाई कुरा गराउँदाखेरि अब माधवले रुन्छ रुन्छ चिल्लाउँछ, तर फेरि मैले म्याडमसँग म्याडम त्यसलाई मार्नु नमार्नु नपिट्नु होला, कुनै पनि यदि त्यसले गल्ती गरेको छ भने त्यसलाई मलाई सजा हुन्छ, मैले सजा भोग्छु, त्यसलाई नमार्नु होला। फेरि म्याडमले भन्यो यसलाई हामीले चाहिने पुलिसको प्रशासनद्वारा यसलाई जिम्मेदारी लगाइदिन्छ। मैले भने म आज यहाँ छु, हजुरले नगर्नु होला, म शर्मालीबाट त्यो दिन म गाउँमा थिएँ, शर्माली जिल्लाबाट त्यहाँ थिएँ। अब त्यसो भन्दाखेरि मैले फेरि शनिबारको दिन, शुक्रबारको त्यो घटना हो, शनिबारको दिन त्यहाँ मतलब बिहान त्यहाँबाट आएँ। आउँदा आउँदाखेरि कमसेकम 12 घन्टा लाग्यो, बेलुकी 11 बजेतिर मैले पुगेँ यहाँ घर, यहाँ माइती घरमा पुग्दाखेरि त्यसको चाहिने हालत त्यो बडबडाउँदै थियो, खास त्यसको हालत राम्रो थिएन, खुट्टामा पनि यहाँ मतलब दर्द थियो। फेरि पनि मैले जानेन कि तिनले यति मार्या हो भनेर। फेरि म सन्डेको दिन बिहान स्कुलमा गएँ। स्कुलमा जाँदाखेरि म्याडमलाई भने म्याडम यसको त मतलब अलि हालत बिग्रेको छ, खुट्टामा पनि चोट छ। म्याडमले भन्यो कहीँ बाहिर त्यसले झगडा गरे होला, त्यस्तो यहाँ केही भया होइन त्यस्तो भन्यो। म फेरि तिनले टिसी र सर्टिफिकेट त्यसको दिइदियो। त्यो दिँदाखेरि फेरि म घरमा आएँ, फेरि पनि मलाई थाहा पाएन। त घरमा आउँदाखेरि सालालाई भनेर रहेछ 3 दिनको भित्र यस बच्चालाई यहाँबाट लग्यो भने ठिक छ, नत्र यसलाई चाहिने मतलब पुलिसको प्रशासनद्वारा जेलमा यसलाई पठाइदिनेछु भनेर रहेछ तिनीहरूले। फेरि पनि मैले त्यस बच्चाको बारेमा थाहा पाएन कि तिनीहरूले यति कुट्या हो। फेरि म त्यहाँबाट दिनमा यहाँ बजारतिर गएँ, चाहिने सोमबारको दिन बिहान यहाँबाट लगेँ। मैले सोचेँ कि अब चाहिने यहाँबाट घर जाउँ, डडेलधुरा चाहिने अस्पतालमा दवा गरेर त्यहीँबाट घर जाउँला। डडेलधुरा चिरञ्जीवी भन्ने होस्टेलमा त्यसलाई लगेँ। लैजाँदाखेरि त्यसको खुट्टामा मतलब चोट रहेछ यहाँ, और त्यसको मतलब माइन्ड पनि त्यसै चोट घाउका कारण त्यसको बिग्रेको रहेछ। त्यहाँ मैले सोचेँ कि अब त यहाँ त पुगिहालेँ, मसँग खर्च पनि ज्यादा थिएन त्यस दिन, यहाँ पुगिहालेँ, अब एकचोटि चाहिँ नि घरमा पनि पुगिहालौँ। सोमबारको दिन म घरमा गएँ, त्यसको तबियत बिग्रदै गयो। मङ्गलबारको त्यहाँबाट सिधा यहाँ गाडीमा बुक गरेँ, गाडी बुक गरेर फेरि बुधबारको दिन चाहिँ नि महाकाली बाल विद्यालयमा पुगेँ। अब त्यहाँ घरबाट पनि मैले त्यो प्रिन्सिपललाई सूचना गरिदिएँ यसको हालत यस्तो छ भनेर। त्यहाँबाट यहाँ आएर महेन्द्र बाल विद्यालयमा पुगेँ। बाल विद्यालयबाट चाहिने यो अञ्चल अस्पतालमा पठाइदियो। अञ्चल अस्पतालबाट चाहिने नेपालगञ्ज होस्टेल त्यहाँ पुगेँ, त्यहाँ पनि राम्रो भएन। त्यहाँबाट चाहिने भारत त्यो बरेली भन्ने त्यहाँ होस्टेलमा गएँ, त्यहाँ चाहिने त्यसको अपडेट भयो। हजुर मलाई यति थाहा छ। हाम्रो विचार थियो
कहिले कहिले भयो देहान्त, कहिले भयो?
देहान्त हजुर अहिले 3 दिन जति भयो हजुर, 3 दिन जति भयो अहिले।
तपाईँले उता डडेलधुरा कुन चाहिँ अस्पतालमा पनि लग्नु भएको अरे नि त?
अञ्चल नै डडेलधुरा चाहिने त्यो के अरे चिरञ्जीवी हस्पिटलमा, चिरञ्जीवी अस्पतालमा हामीले त्यहाँ पनि उपचार गऱ्यौँ।
अनि एउटा विषय, जुन विषय तपाईँले के अरे शिक्षकले प्रहरीलाई बुझाउनुपर्छ भन्ने बारम्बार भन्नुभयो होइन, त्यो खास कारण के रहेछ प्रहरीलाई बुझाउनको?
हजुर तिनले त्यो चाहिने त्यो एउटा शिक्षकको मध्ये मलाई त्यति थाहा छैन, शिक्षकको एउटा मतलब भतिजा रहेछ त्यहाँ मतलब पढ्ने स्कुलमा, त्यससँग यो माधवको बाहिर कहीँ विवाहमा गएको बेला झगडा भइरहेछ। त्यो झगडाको रिस्क लिएर तिनीहरूले भित्र बोलाएर त्यो प्रिन्सिपल सहित त्यहाँ मतलब सबै लगाएर त्यसलाई कुटमार गरेर त्यसलाई मतलब त्यस्तो गरेको रहेछ भन्ने कुरा मैले थाहा पाएँ।
कुन शिक्षकको भतिजा रहेछ भन्ने केही जानकारी भयो?
त्यो शिक्षकको त अलि त्यो अरूलाई थाहा छ, मलाई त अब त्यो शिक्षकको नाम त छ। तिनवटा शिक्षक हुन् तिनीहरू, 3 शिक्षक हुन्, प्रिन्सिपल लगाएर जम्मै हुन् भनेको छ। अब सबैले कुटपिट भन्दैछन्, त्यति कुरा मलाई थाहा छैन, म त उहाँ थिएँ। तर हुन् शिक्षकले जरुरै मार्या हजुर, एकदम मार्या।
तिनजना को को शिक्षक हुन्? तिनजना को को शिक्षक?
तिनजना मध्ये अब नाम त
नाम मलाई पनि थाहा छैन, नाम मलाई पनि थाहा छैन।
नाम त अब मलाई थाहा छैन। तिनजना तिनी शिक्षक हुन्, प्रिन्सिपल सहित, प्रिन्सिपलले लगाएको और तिनीहरूले मारेको।
तिनजना शिक्षक, प्रिन्सिपल त अब
हाम्रो सपना थियो बच्चा राम्रो छ पढ्नमा, राम्रो छ, त्यसलाई पढाएर राम्रो मान्छे ठुलो मान्छे बनाउने हाम्रो विचार थियो।
तपाईँले स्कुलबाट जो जिम्मा लिनुभयो नि बच्चालाई, त्यसपछि तपाईँले अब पहाड कस्तो राम्रो ए गरेकै छैन?
मलाई जिम्मा गरेको छैन हजुर, तिनले मलाई जिम्मेदारी गरेको छैन। म त त्यहाँ घरबाट आउँदाखेरि मेरो माइती घरमा त्यो बच्चा थियो हजुर।
ए, तपाईँले त्यहाँ पहाड लग्दाखेरि त्यो बच्चामा के थियो त्यो पीडा?
हजुर, बच्चामा यहाँ खुट्टामा यहाँ चोट थियो, मैले बुझ्न सकिनँ कि तिनीहरूले मार्या हो।
ए,
यहाँ खुट्टामा चोट थियो, त्यसले मलाई चिनेन। मैले सोचेँ कि अब केही त्यस्तो घबराहट होला, अलि मतलब केही पीडा होला, केही मतलब टेन्सन होला भनेर मैले डाइरेक्ट यहाँबाट डडेलधुरा त्यो अस्पतालमा चिरञ्जीवी भन्ने अस्पतालमा लगेर त्यहाँ इलाज गराउँदाखेरि
त्यहाँबाट तपाईँले महाकाली अञ्चल अस्पतालमा ल्याउनु भयो, त्यसपछि रिफर गरेर नेपालगञ्ज लग्यो हो, त्यसपछि फेरि बरेली लग्नुभयो।
नेपालगञ्ज लगे, त्यो बरेली लग्नुभयो हजुर। त्यहाँ गएर त्यसको अपडेट भयो हजुर।
अनि एउटा लास्ट रोक्नु है, बरु हामी एउटा बच्चा गुमाउनु भएको छ अहिले पछिल्लो चरणमा, तपाईँले के सपना देख्नु भएको थियो, बच्चा भयो भने के हुन्थ्यो भन्ने लाग्थ्यो?
हजुर, मैले बारम्बार ती टिचरहरूलाई फोन गर्दै थिएँ, बच्चा कस्तो छ, त तिनीहरूले भन्थे कि बच्चा राम्रो छ, धेरै दिमाग छ, पछि भविष्यमा गएर राम्रो मान्छे बन्छ। हामीले चाहिने सानैदेखि यस्तो हाम्रो मनमा विचार थियो कि हामीले कसै हालतमा पनि पढा त्यसलाई मतलब मेहनती मजबुरी गरेर पनि त्यो बच्चालाई राम्रो ठुलो मान्छे बनाउने, एउटा राम्रो माधव भन्ने नामको महान मान्छे बनाउला भन्ने हाम्रो चाहिने भित्री मनमा मतलब इच्छा थियो मेरो। त्यसलाई ठुलो मान्छे बनाउला, जति खर्च आए पनि मैले चाहिँ जग्गा जमिन बेचेर पनि त्यसलाई ठुलो महान मान्छे बनाउला भन्ने मेरो सपना थियो। त्यो बच्चाको प्रति धेरै माया थियो। त्यसले केही भनेपछि त्यो सामान मैले त्यसलाई दिने मेरो चाहिने सङ्कल्प, दृढ सङ्कल्प थियो हजुर।
तपाईँले के गर्नुहुन्छ खास?
मैले हजुर पहिले बम्बईमा नोकरी गर्थेँ, 20 साल नोकरी गरेँ और त्यहाँपछि चाहिने घरमा आएर अब खेती किसानी यतै गर्दैछु। कस्तै हालतमा पनि त्यो बच्चालाई हामीले पढाउने मेरो मतलब सङ्कल्प थियो, सानैदेखि पढाउने, ठुलो मान्छे बनाउने मेरो विचार थियो।
अनि परिवारमा को को हुनुहुन्छ हजुर?
परिवारमा मेरा दुईटा छोरी और दुईटा छोरा छन्, अरू साना छन्। त्योभन्दा छोरी जेठो छोरी हो, छोरीभन्दा दोस्रो नम्बरको चाहिने त्यो माधव हो। माधवलाई महान बनाउला भन्ने सानैदेखि मेरो सपना थियो, त्यो सपना मेरो टुटिहाल्यो। अब यो चाहिने न्याय दिलाइदिनु पर्यो। समस्त जिल्ला बैतडी लगायत सम्पूर्ण देशवासीका नेताहरूलाई मेरो यही आग्रह छ कि मेरो न्याय दिलाइदिनु पर्यो, यिन अत्याचारीहरूलाई पक्राएर मलाई न्याय दिलाइदिनु पर्यो, यही मेरो सङ्कल्प छ।
धन्यवाद। माथि एउटा अत्याचार जस्तो भएको छ यो पछिल्लो चरणमा यो कञ्चनपुरमा, यो विषयमा जिल्ला प्रहरी कार्यालयले के गरिरहेको छ खास?
अब जिल्ला प्रहरी कार्यालयले अब विभिन्न यो प्रत्येक युनिटहरूबाट यस्तो किसिमको जनचेतनामूलक कार्यक्रमहरू त गरेका छन्। यस्ता चाहिँ सामाजिक अपराधहरू, सामाजिक कृतिहरू सम्बन्धी, बालबालिका सम्बन्धीका उसमा चाहिँ जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेकै छन् सबै युनिटहरूले।
अनि अब यो घटनामा के भइरहेछ, दोषीहरू कारबाही भएको छ कि छैन, के यो घटनाप्रति बारेमा जानकारी दिनु न हामीलाई।
यो घटनामा जुन उहाँहरूले पहिले शङ्कित भनेर पहिला पनि टिपाएको थियो, त्यसपछि जाहेरी दिएको छन्। जाहेरीमा उल्लेखित भएका सबै मान्छेहरू हाम्रो नियन्त्रणमा छन् र अब यो चाहिँ मुद्दा चाहिँ कानुनी प्रक्रियामा अगाडि बढिसकेको छ।
जाहेरीमा भनौँ उल्लेख को को रहेछन् खास, मान्छेको नामहरू के के रहेछ?
अब नाम चाहिँ अब दुर्गादत्त पाठक, लक्ष्मण भट्ट, हर्क जागरी, यशोदा जोशी अनि यहाँका बोहरा चाहिँ व्यवस्थापन समितिका अध्यक्ष पाँचजनाको नाममा जाहेरी आयो, पाँचैजना हाम्रो नियन्त्रणमा छन् र लास पनि इन्डियाबाट हिजो बेलुका चाहिँ हाम्रो हस्पिटलमा आइपुगेको छ।
ए सबैको नाममा जाहेरी आएको
अहिले चाहिँ यो लास जाँच प्रकृति मुचुल्का समेतका चाहिँ जुन कानुनी प्रक्रिया पुराहरू गर्नुपर्ने छ त्यो चाहिँ प्रक्रियाको उसमा छ अहिले। त्यो पुरा भइसकेपछि अब उहाँहरूको म्याद थप गरेर कानुन बमोजिम कारवाहीको लागि अगाडि बढ्छ।
ल।